हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको बिहानीको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद गर्दछु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। ओ प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। यो सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जे पनि भजनहरू गाउँछु प्रभु येशू, त्यो भजनद्वारा तपाईँको महिमा हुन सकेको होस्। जे जे पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैजना आफ्नो ठाउँबाट उठ्न सक्नुहुन्छ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन, मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन, मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छौँ, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको मेरो आँखाको आँसु पुछ्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम। येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू तपाईँ मेरो पहिलो प्रेम। येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम। येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। महिमा मारेको थुमालाई। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा,
हुन्छ प्रभु, आज हामीले जुन जुन भजनहरू सुनाए त्यसले तपाईँको महिमा हुन सकोस् र हामीले वचनमा सहायता गर्नु भन्न माग्छौँ प्रभु ख्रीष्टको नाममा, आमेन।
जय मसीह, जय मसीह। हुन्छ, हामी सुन्दर समयमा छौँ। हामी परमेश्वरलाई धन्यवाद दिउँ। आज हामीले सूचना गरे अनुसार हैन 10 बजेदेखि नै हामी भेला भएका छौँ। त्यसको निम्ति हामी एकअर्काको निम्ति ताली बजाउँ। हाम्रो उपस्थिति राम्रो छ है, कोही पनि छुटेका छैनौँ। सम्भवतः हामी धेरैजना छौँ। अनि एकअर्कालाई तपाईँले भन्न सक्नुहुन्छ, आजको सङ्गतिमा तपाईँहरूलाई स्वागत छ भनेर भन्न सक्नुहुन्छ। हुन्छ, हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ र हामी त्यसपछि सन्देशको भागमा र सूचनाको भागमा जाने नै छौँ र त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, साँच्चै नै यो सुन्दर समय तपाईँको उपस्थितिलाई प्रभु हामी हातमा राख्दछौँ। परमेश्वर सहायता गर्नुहोस् प्रभु, हामीलाई तपाईँको अनुग्रहको वचन हामीलाई सिकाउनुहोस् प्रभु। यो भेला प्रभु तपाईँले दिनुभएको छ प्रभु, मानिसहरू हामीलाई तपाईँले दिनुभएको छ परमेश्वर। अनि साँच्चै नै तपाईँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ जो तपाईँले हामीलाई आफ्नो पुत्रको सङ्गतिमा बोलाउनु भएको छ प्रभु, धन्यवाद दिन्छौँ। साँच्चै नै हामी यस अवधिमा प्रभु जति कुराहरू गर्दछौँ, वचनको सेवकाई प्रभु, सूचनाका भागहरू, प्रार्थनाहरू, सबै कुरामा तपाईँले आशिष गर्नुहोस्। हाम्रो भेटीहरूमा पनि तपाईँ प्रभुले आशिष गर्नुहोस् प्रभु। धन्यवाद दिँदै यो प्रार्थना बिन्ती हामी हजुरको पाउमा चढाउँदछौँ र माग्दछौँ आशिष ख्रीष्ट येशूको नाममा, आमेन। हामी सूचनाको भागमा जानेछौँ। हामीले हप्ताभरि नै बाइबल क्लासहरू गरिरहेका छौँ। सँगै हिजो हामी प्रार्थना र सुसमाचारमा पनि थियौँ र हिजोको प्रार्थना र सुसमाचार निकै अद्भुत भएको थियो। सोमबारको क्लास 4 देखि 5 बजेसम्म पास्टर गणेशले पढाउँदै हुनुहुन्छ आधारभूत बाइबली शिक्षाको विषयमा। त्यो क्लासमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र हामी बुधबार पनि हामीलाई मुक्तिको शिक्षा जुन अत्यन्तै खाँचो छ, यो सुन्दर कुरा हो, हामीलाई मुक्तिको शिक्षाको विषयमा नजानिकन हुँदै हुँदैन। अनि त्यो विषयमा पनि हाम्रो आदरणीय पास्टर गणेशज्यूले पढाउँदै हुनुहुन्छ, तपाईँ सहभागी हुन सक्नुहुन्छ। र बिहिबार हामी सुसमाचारको पुस्तक हेरिरहेका छौँ, जसलाई मैले पढाइरहेको छु, अनि त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनि लगभग हामी सुसमाचारको पुस्तकको क्लासको अन्तिम अन्तिम पुगेका छौँ होइन। अनि त्यसपछि हामी नयाँ क्लास सुरु गर्नेछौँ, त्यसको निम्ति पनि तपाईँहरूले प्रार्थना गर्नुहोला। र अघि मैले भनि त हालेँ, सुसमाचारको सङ्गति जुन 4 बजीदेखि 5 बजीसम्म हरेक शुक्रबार यसै स्थानीय मण्डलीमा हुने गर्दछ, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र अनि अन्त्यमा म भन्न चाहन्छु, शनिबार 10 बजेदेखि 11:30 बजेसम्म चाहिँ, अनि त्यसपछि हामीले जुन अहिले सङ्गति सञ्चालन गरिरहेका छौँ यही समयमा तपाईँहरू आइदिनु होला, नबिर्सिनु होला, नझुक्किनु होला त्यसको निम्ति होइन। हुन्छ, हामी एउटा खण्डलाई हेर्दैछौँ जुन चाहिँ पहिलो कोरिन्थीको पुस्तक हो। जब यो खण्डलाई म पढ्दै थिएँ भन्दा चाहिँ मलाई हृदयमा एउटा कुरा जस्तो सङ्कल्प भइरहेको थियो, साँच्चै नै परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। हामी यो कुरामा चाहिँ यसलाई मजाक गर्न सक्दैनौँ, ख्यालठट्टामा उडाउन सक्दैनौँ। किन त? किनकि परमेश्वरको चरित्र नै पवित्र, उहाँको विशेषता नै हामी हेर्छौँ भने उहाँको गुण नै पवित्रताको परमेश्वर उहाँ हुनुहुन्छ नि। पवित्र परमेश्वरले चाहिँ यो तपाईँ र मलाई आह्वान गर्न चाहँदै हुनुहुन्छ नि। बाइबलको पुलपिटबाट होइन, हामी हेर्छौँ भने स्थानीय मण्डलीको पुलपिटबाट चाहिँ परमेश्वरको पवित्रताको विषयमा सिकाउनु चाहिँ गलत होइन। जब त्यहाँ सिकाइँदैन भने त्यो चाहिँ गलत हो। परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा सिकाइँदैन भने चाहिँ गलत होइन। पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका छौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हेर्नुहोस् त, परमेश्वरले भन्दै हुनुहुन्छ यहाँ पावललाई यो पत्र लेख्दै गर्दा पावलले विश्वासीहरूलाई भन्दैछन्, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि जब तपाईँले मन्दिरको विषयमा हेर्नुहुन्छ भने मन्दिरको संरचना जब तपाईँ पुरानो करारमा जानुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ मन्दिरको एउटा छुट्टै भिन्नै संरचना थियो। त्यो संरचना अनुसार मन्दिरका ती सबै भागहरूमा, मन्दिरका ती सबै कार्यहरूमा चाहिँ पवित्रता झल्किनु पर्दथ्यो, पवित्रता देखिनु पर्दथ्यो। अनि त्यहाँ यतिसम्म कि परमेश्वरको महिमा पनि त्यस मन्दिरमा आएर बस्नको निम्ति परमेश्वरले चाहिँ त्यहाँ पवित्रताको चाहिँ माग गर्नुहुन्थ्यो। अनि आज तपाईँ र मेरो जीवनमा पनि बाइबलले भन्दछ हामी चाहिँ परमेश्वरका मन्दिर हौँ। विश्वासीलाई बाइबलले भन्दछ तपाईँ र हामी परमेश्वरका मन्दिर हौँ। अब त्यो पुरानो करारको मन्दिर हटिगएको छ, जुन 70 एडीमा चाहिँ भत्किएको थियो, त्यो मन्दिरलाई चाहिँ अब फेरि पुनर्निर्माण गर्नु आवश्यकता छैन। तर तपाईँ र हामीलाई मण्डलीलाई के भनेको छ, यो भवनलाई होइन, तर तपाईँ र हामी मण्डलीलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ, तिमीहरू चाहिँ पवित्र आत्माका मन्दिर हो। अनि यसपछि हामी यूहन्ना 2 अध्यायमा जानेछौँ। यो सत्यतालाई स्थापित गरिसकेपछि यूहन्ना 2 अध्यायको 13 पद, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेम जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरू किनबेच गरेको भेटाउनुभयो। अनि तब एउटा डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लखार्नुभयो र पैसा साट्नेहरू र रेचकी घोप्टाएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ र मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। आमेन। जब हामी यहाँ हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले सुरुवाती सेवकाईमा काना नगरको विवाहमा समावेश हुनुहुन्छ र उहाँले एउटा पहिलो चिन्ह चाहिँ उहाँले गर्नुहुन्छ, सेवकाईको पहिलो चिन्ह। त्यसपछि हामी अलिक तल आउँछौँ भने उहाँले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मन्दिरलाई सफा गर्नुहुन्छ। अनि यो मन्दिर सफा गर्नुको चाहिँ एउटै कारण छ कि त जब हामी परमेश्वरको सामुन्ने जान्छौँ भने हाम्रो हृदय चाहिँ सफा हुनु जरुरी छ। हाम्रो हृदयमा छल, कपट, दुष्टता, यो हृदयले चाहिँ हामी परमेश्वरसँग सङ्गति गर्न सक्दैनौँ। अनि वास्तवमा मन्दिरमा त्यही भइरहेको थियो। त्यो अवस्थामा हामी हेर्छौँ भने त्यहाँ जुन कुरा चाहिँ मन्दिरमा हुनुपर्ने थियो त्यो कुरा चाहिँ भइरहेको थिएन। त्यहाँ चाहिँ हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा व्यापारिक थलोको रूपमा चाहिँ मन्दिरलाई प्रचलन गरिरहेको थियो त्यो समयका मानिसहरूले। त्यो पनि के को निम्ति? आफ्नो व्यक्तिगत नाफा कमाउनको निम्ति, मुनाफा कमाउनको निम्ति र आफैले चाहिँ त्यहीबाट केही आर्जन गरौँ र त्यहाँ आएका मानिसहरूलाई चाहिँ लुट्न सकौँ भन्ने, शोषण गर्न सकौँ भनेर। आज मण्डलीले पनि यो कुरालाई चाहिँ आफ्नो दैनिक व्यवहारिक जीवनमा अभ्यास गर्न थाल्यो भने के हुन्छ, विचार गर्न सक्छौँ। हामी आफ्ना विश्वासीहरूलाई, आफ्ना भेडाहरूलाई जसले परमेश्वरले पास्टर अगुवाको मातहतमा सुम्पिदिनु भएको छ, हेर्नुहोस् है, हामी त केवल व्यक्ति हौँ, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो जिम्मेवारी दिनुभएको छ कि यो भेडाहरूलाई चराऊ र भेडाहरूलाई चाहिँ आत्मिक कुराहरू खुवाऊ। यो जिम्मेवारी हामीलाई परमेश्वरले दिनुभएको छ। अनि यो जिम्मेवारीलाई छोडेर यहाँ चाहिँ के हुँदैछ? यहाँ चाहिँ व्यापार हुँदैछ, त्यहाँ चाहिँ व्यवसाय हुँदैछ, त्यहाँ चाहिँ पैसा कमाउने उद्देश्य हुँदैछ। अनि त्यो चाहिँ गलत हो। येशू ख्रीष्टले त्यही देख्नुभएको थियो, त्यहाँ ठ्याक्कै त्यही देख्नुभयो र उहाँले के गर्नुहुन्छ? मन्दिर सफा गर्नु, त्यहाँ वरिपरि बस्नलाई उहाँले हप्काउनुहुन्छ, त्यहाँ कोर्रा लगाउनुहुन्छ, त्यहाँ चाहिँ उहाँले आफ्नो धार्मिक क्रोधलाई चाहिँ प्रकट गर्नुहुन्छ। अनि वास्तवमा आज मण्डलीमा यो कुराहरू हुनु जरुरी छैन। हामी मण्डलीमा आउँछौँ भने हामीभित्र भएका सबै फोहोर कुरा चाहिँ येशू ख्रीष्टको कलवरीमा बगाइएको रगतले सबै कुरा निकालिएको छ। यो कुरालाई हामी घोषणा गर्न सक्छौँ यो पुलपिटबाट। किन त? किनकि हामी विश्वास गरिएका मानिसहरू हौँ, हामी परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हौँ, येशू ख्रीष्टको रगतमाथि विश्वास गर्ने मानिसहरू हौँ र हामीभित्र परमेश्वरले त्यो पवित्रतालाई सृजना चाहनुहुन्छ जसरी परमेश्वर पवित्र हुनुहुन्छ। जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यही पवित्रता अनुसार चाहिँ हामी जिएको चाहनुहुन्छ। त्यसरी पावलले कोरिन्थीको मण्डलीलाई भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यसलाई चाहिँ तिमीले बिटुलो नबनाऊ, यसलाई चाहिँ तिमीले गलत अभिप्रायको निम्ति प्रयोग नगर। अनि जब शरीर गलत अभिप्रायको निम्ति प्रयोग हुन्छ भने हामीलाई थाहा छ येशू ख्रीष्ट शिर हुनुहुन्छ र हामी चाहिँ उहाँका शरीरका अङ्गहरू, उहाँले हामीलाई उहाँको देहसँग राख्नु भएको छ। अनि यो देह चाहिँ विभिन्न किसिमका गलत कामहरू जसमा येशू ख्रीष्ट प्रसन्न हुनुहुन्न यो कुरामा लागिरहन्छ भने उहाँले सबै कुराहरू हटाइदिनुहुन्छ, पल्टाइदिनुहुन्छ। त्यहाँ कुनै पनि विरोधाभास छैन, उहाँले त्यो कुराहरूलाई सही राख्नु हुनेवाला छैन। वास्तवमा हुनसक्छ यो हाम्रो जीवनमा कतिपय समयमा वास्तविक हुन पनि सक्छ, किनकि जब हामी परमेश्वरको सेवालाई तुच्छ ठान्छौँ भने, परमेश्वरको जुन कार्यलाई चाहिँ हामी आफ्नै नजरले हेर्न थाल्छौँ भने, यसलाई चाहिँ हाम्रो सांसारिक तवरले हेरेर चाहिँ हामी यसमा आफ्नै सोच मिसाउँछौँ भने चाहिँ यो चाहिँ हाम्रो अभिप्राय अनुसार हुन्छ, परमेश्वरको अभिप्राय अनुसार हुँदैन। परमेश्वरले हामीलाई त्यसको निम्ति बोलाउनु भएको होइन। त्यसैले उहाँ यहाँ व्यापारिक केन्द्रलाई उहाँले चाहिँ पल्टाइदिनुहुन्छ। यहाँ धेरै कुराहरू छन्, अझ हामीलाई यसलाई लामो प्रचार गर्न सक्छौँ, किनकि यहाँ गहिरा गहिरा सत्यताहरू छन्। अनि हामी यहाँ हेर्छौँ भने येशू ख्रीष्टले पनि तपाईँ र मेरो जीवनमा त्यही चाहनुहुन्छ। वास्तवमा भन्नुपर्दा उहाँले तपाईँ र मभित्र भएको अशुद्ध कुराहरू, फोहोर कुराहरू, मैलो कुराहरू अनि यो व्यापारिक कुराहरू, जुन कुराहरूको निम्ति परमेश्वर प्रसन्न हुनुहुन्न, उहाँले मात्र विश्वास गरेको चाहनुहुन्छ। हामी परमेश्वरलाई विश्वासभन्दा अरू कुनै कुराले प्रसन्न तुल्याउनै सक्दैनौँ र त्यो कार्य हामी गर्ने पनि नगरौँ। बुझ्दै हुनुहुन्छ? हामी परमेश्वरलाई प्रसन्न तुल्याउनुको निम्ति हाम्रो कार्य चाहिँ केही पनि नगरौँ, हामी यसमा केही पनि नथपौँ पनि, केही नघटाउँ पनि, किनकि हामी मात्र विश्वास गरौँ। हामी विश्वास गर्नेको नतिजा, विश्वास गर्नेको निम्ति इनाम परमेश्वरले दिनुहुन्छ। हामी आफै इनाम खोज्नको निम्ति नहौँ। हामी आफै केही हौँ र हामी आफै केही गर्छौँ, हामी आफैमा केही हौँ भन्ने प्रतिष्ठा बोकेर, घमण्ड बोकेर हामी जब मण्डलीमा प्रवेश गर्छौँ भने यसले हामीलाई असल र फलदायी जीवनतर्फ लिएर आउँदैन। हाम्रो जीवन चाहिँ एक समयमा पल्टाइदिनेछ, एक समयमा ध्वस्त बनाइनेछ। जब येशू ख्रीष्टले ती कुराहरू देख्नुहुन्छ भने वास्तवमा यो कुराहरू चाहिँ पवित्र जनलाई सुहाउँदैन। यो पवित्र जनलाई सुहाउने कुरा नै उहाँले सबै कुराहरू भत्काइदिनुहुन्छ। अनि त्यो भत्काइएको जीवन हामी नचाहौँ, हामी चाहिँ निर्माण गरिएको जीवन छ। हामी चाहिँ एउटा इट्टामाथि अर्को इट्टा थपिँदै जाने कुराहरूमा चाहिँ हामी विश्वास गरौँ। हामी यो कुराद्वारा हामी अभिप्रेरित हौँ कि हाम्रो जीवनमा भएका अशुद्ध कुराहरू, जुनसुकै कुराहरू हुन सक्छौँ, जुनसुकै पाटोहरूमा हुन सक्छौँ, जुनसुकै क्षेत्रहरूमा हुन सक्छौँ, हामी जुनसुकै कुरामा असफल छौँ, त्यो असफल भएका क्षेत्रहरू परमेश्वरले पल्टाइदिनु, हटाइदिनु। र हामी यही सन्देश यस पुलपिटद्वारा तपाईँहरूलाई भन्न चाहन्छौँ र हामी यसपछि भेटी उठाउनेछौँ।
ओके, ल हुन्छ, सबैलाई जय मसीह। ओके, तपाईँले एकछिन प्रार्थना गर्नुहोस् आफ्नो मनमा नै आजको सङ्गति र आजको वचनको निम्ति, अथवा आफ्नो छिमेकीतिर फर्केर अथवा एक्लै कसरी हुन्छ, 1-2 मिनट हामी प्रार्थना गरौँ। तपाईँले अरू विषयमा सम्झिनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस्।
जे जति कुराहरू आज हामी यहाँ सिक्छौँ, प्रभुले सहायता गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, फेरि पनि सबैलाई स्वागत छ। त्यो घडी चाहिँ मरेछ, त्यसमा ब्याट्री हाल्नु पर्ने रहेछ। अनि वास्तवमा 10:30 भइसक्यो, त्यो चाहिँ सवामै छ है। त्यसो गर्दा त हामीलाई दिनभरि राखिदिन्छ होइन। यदि त्यो हेरेर मैले प्रचार गरेको भए त आज दिउँसोभरि बस्नु पऱ्यो, पुरा 10:15 भन्दा अगाडि जाँदै जाँदैन है। एकचोटि वास्तवमै त्यस्तो भएको छ। मलाई 20 मिनट दिएको थियो, ठ्याक्कै म जाने बेला चाहिँ घडी भएछ। अनि एक घन्टा प्रचार गरिसके सिक्दैन, अनि लास्टमा तपाईँको समय सिकिसक्यो भनेपछि यसो घडी हेरेको त अरूको समय पनि मैले दिएछु। तर आज त्यस्तो हुँदैन। ओके, हामी यो आउने हप्ता पूर्व कन्फरेन्समा जाँदैछौँ। यदि तपाईँहरू कोही जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ, मलाई र पास्टरलाई। अनि त्यसको निम्ति कति खर्च लाग्छ, बस्ने सुविधाहरू के के छ, बस्ने र खाने खर्च चाहिँ लाग्दैन, जान आउने खर्च चाहिँ लाग्छ। अनि त्यसको निम्ति तपाईँले हामीसँग भेटघाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी फर्केर आएपछि बिमा न्याय आसनमा जाने नै छौँ। तर आज चाहिँ हामी दाउदको विषयमा हामी हेर्नेछौँ। 16-17 वर्ष दाउदको विषयमा हामी हेर्नेछौँ। पहिलो सामुएल 17 अध्यायमा तपाईँले पाउनुभयो भने चाहिँ दाउद र गोलियातको विषयमा पाउनुहुन्छ। कतिजनाले दाउद र गोलियातको घटना थाहा छ? कतिजनाले? ओ, दाउद र गोलायत कतिजनालाई थाहा छैन? को गोलायत को दाउद, मलाई त फर्स्टचोटि सुन्दैछु भने को हुनुहुन्छ? तपाईँहरूलाई थाहा रहेछ, किन प्रचार गर्नु भएन? र हामीलाई थाहा छैन दाउद र गोलियात होइन। अगाडि तपाईँले हेर्नुभयो भने एउटा बडै मानको टाउको भएको मान्छे छ होइन, उसको ठुलो ठुलो हात छ। अनि त्यसपछि यो चाहिँ को हो? गोलायत होइन, गोलायत। यो चाहिँ को हो? गोलायत। हेर्नुहोस् त ठ्याक्कै म कति राम्रो चित्र भन्छ। अर्को त्यहाँ समय यहाँ चाहिँ एउटा सानो केटो जसको नाम के हो? दाउद। लगभग त्यतिखेर दाउद 16-17 वर्षको थिए, थाहा छैन त्यस 16-17 वर्षको हुनुपर्छ दाउद। त्यस जवानै थिए, भर्खरको केटो थिए। अनि हामीलाई थाहा छ पलिस्ती जाति र चाहिँ इजरायलीहरू होइन, अहिले पनि याद छ इजरायलको वरपर भएका मानिसहरूले इजरायललाई सिद्धाउन खोज्छन् नि होइन। अनि त्यतिखेर पनि इजरायलीहरूलाई चाहिँ वरपरका मानिसहरूले सिद्धाउन खोज्थे। अनि त्यतिखेर चाहिँ वरिपरि चाहिँ पलिस्तीहरू थिए। अनि पलिस्तीहरू र इजरायलीहरू चाहिँ झगडा परिरहन्थ्यो होइन। त्यहाँ चाहिँ पलिस्तीहरूले इजरायलीलाई दास बनाउन खोज्थे अनि इजरायलीहरूले चाहिँ पलिस्तीहरूलाई दास बनाउन खोज्थे। वास्तवमा परमेश्वरको मानिसहरूलाई चाहिँ त्यो बेलादेखि अहिलेसम्म सताएको हामी देख्छौँ। अनि अहिले पनि जसले पनि इजरायललाई ध्वस्त गर्न चाहन्छ। अनि हामीलाई थाहा छ त्यो अन्तको दिनहरूमा हामी त्यसको विषयमा अध्ययन गर्नेछौँ। अनि यहाँ चाहिँ पलिस्तीहरूमा पनि एउटा डन छ होइन, हामी डन भन्छौँ, त्यसको स्पेलिङ चाहिँ डिओजी हुन्छ होइन, डिओजी डन छ। अनि त्यसको नाम चाहिँ के हो? गोलायत। गोलायतले आफैलाई कुकुर भन्छ, त्यही भएर म भन्दैछु अहिले। र गोलायत ऊ आउँछ अनि उसले परमेश्वरका मानिसहरूलाई चाहिँ भन्छ, यदि तिमीहरूमध्ये म जस्तै कोही स्वरूपी छ, यो व्यक्ति चाहिँ 10-12 फिटको छ होइन, मभन्दा धेरै अग्लो होइन, यहाँ आयो भने ठोकिन्छ यो, अनि यो छतले पुग्दैन, उता छत छेडेर बाहिर निस्किन्छ होइन। अनि त्यति अग्लो मान्छे छ यो। अनि त्यति मात्र होइन, यो त योद्धा हो होइन, यसको चाहिँ गह्रौँ गह्रौँ फलामको कपडाहरू लाउँछ, पित्तलको कपडाहरू लाउँछ, अनि त्यसपछि ठुलो भाला बोक्छ, ठुलो तरबार बोक्छ। यो सानो बेलदेखि नै योद्धा हो, तालिम प्राप्त योद्धा हो। तपाईँले रेस्लिङ हेर्नुभएको छ, त्यसमा मसल भएका मानिसहरू जस्तै होइन, त्यो चाहिँ वास्तविक योद्धा थियो, त्यो चाहिँ नाटक हो, तर यो चाहिँ वास्तविक योद्धा थियो। अनि उसले आउँछ अनि उसले भन्छ, यदि तिमीहरूको बिचमा, हे इजरायलीहरू, तिमीहरूको बिचमा यदि कोही छ जोसँग मसँग सिङ्गल सिङ्गल खेलेर होइन, एक एक गरेर खेलेर यदि मलाई कसैले हराउँछ भने चाहिँ हामी पलिस्तीहरू तिमीहरूको दास हुनेछौँ, तर यदि मैले जितेँ भने चाहिँ तिमीहरूले एकजना पठाऊ, त्यसलाई मैले जितेँ भने चाहिँ तिमीहरू हाम्रो दास हुनेछौ भनेर यस्तो शर्त चाहिँ त्यहाँ छु भएको हामी देख्न सक्छौँ। अनि 40 दिनसम्म चाहिँ यो गोलायत आउँछ अनि त्यही भनिरहन्छ, कोही छ इजरायली तिमीहरूको बिचमा मसँग लड्न सक्ने जसले मलाई हराउँछ? यदि मलाई हरायो भने हामी तिमीहरूको दास हुनेछौँ, यदि तिमीहरू हार्यौ भने तिमीहरूको मानिसले मसँग हार्यो भने चाहिँ तिमीहरू मेरा दास हुनेछौ। अनि यसरी चाहिँ ललकारिरहेको हामी देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ सावल थिए राजा होइन, अब जानुपर्ने चाहिँ सावल राजा थिए, तर सावल राजा पनि डराएको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, इजरायलीहरूका योद्धाहरू पनि, सैनिकहरू पनि, सिपाहीहरू पनि, कप्तानहरू पनि, डराएको हामी देख्न सक्छौँ। इजरायलीहरू लुकेर बसेको हामी देख्न सक्छौँ। यदि तपाईँले यो पहिलो सामुएल 17 अध्याय पढ्नुभयो भने चाहिँ यिनीहरू लुकेर बसेको हामी देख्न सक्छौँ, सबैजना लुकेर बसेको हामी पाउन सक्छौँ। अनि तर यहाँ छेउ त्यही समयमा दाउदका तीन दाजुभाइहरू पनि युद्धमा हुन्छन्, होइन, साउलको पछि पछि लाग्दछन्। अनि त्यही समयमा चाहिँ इसाई जो दाउदका बाबु हुन्, उनले भन्दछन्, जाऊ तिम्रो दाजुभाइको हालचाल बुझेर आऊ, उनीहरू युद्धमा के गर्दछन्, सकुशलै छन् कि छैनन्, जाऊ गएर उनीहरूको विषयमा हेरेर आउनु। त्यसपछि यो 16-17 वर्षको केटो दाउद चाहिँ आउँछ अनि युद्धभूमिमा आउँछ। अनि युद्धभूमिमा उसले केही भुटेको अन्नहरू लिएर आइरहेको हुन्छ। उसको बुवाले चाहिँ आफ्ना दाजुहरूलाई दिनको निम्ति पठाइएको हुन्छ। अनि त्यहाँ आएपछि दाउद डुल्दै थिए, त्यतिखेर यो गोलायत अनि आफ्नो पालबाट बाहिर निस्किन्छ, आफ्नो शिविरबाट बाहिर निस्किन्छ र उसले भन्न थाल्छ, ए इजरायलीहरू, त्यो तिमीहरूको परमेश्वर मर्यो, सायद त्यस्तै भन्यो होला उसले, तिमीहरूको बिचमा कोही पनि बहादुर छैन जो मसँग लडेर चाहिँ मसँग युद्ध गरेर चाहिँ जित्न सक्ने कोही बहादुर छैन, तिमीहरूको बिचमा सबै कायर छन्, एकजना पनि छैन, खोइ तिमीहरूको राजा साउल, खोइ तिमीहरूका बहादुर सिपाहीहरू, आओ मसँग लड, एकजना पठाऊ, एकजना सुरवीर पनि छैन तिमीहरूको बिचमा। अनि दाउदले यो कुरालाई सुनिरहेका हुन्छ। दाउद चाहिँ एउटा जवान केटो थिए, एउटा 16-17 वर्षको केटो, यसले उनलाई रिस उठाउँछ। त्यसलाई हामी धार्मिक क्रोध भन्छौँ। हामी जुन पनि रिसलाई धार्मिक क्रोध भनेर भन्न सक्दैनौँ। यदि हामी हाम्रो श्रीमतीसँग रिसाउँछौँ भने त्यो गलत हो, श्रीमानसँग रिसाउँछौँ, एकअर्कासँग रिसाउँछौँ भने त्यो गलत हो। तर त्यहाँ चाहिँ वास्तवमै केही खराब भइरहेको छ, त्यहाँ चाहिँ परमेश्वरलाई नै मानिसहरूले तुच्छ ठानिरहेका छन्, त्यहाँ चाहिँ मानिसहरूले सम्झौता गरिरहेका छन्, त्यहाँ चाहिँ मानिसहरूले चाहिँ परमेश्वरका कुराहरूलाई बेचिरहेका छन्। तर दाउद जस्तो व्यक्तिलाई चाहिँ रिस उठ्न जरुरी छ। अनि दाउदले त्यसलाई हेर्छन् र भन्छन्, को हो यो पलिस्ती जसले हाम्रो जीवित परमेश्वर याहवे परमेश्वरको विरुद्धमा बोल्दैछ, को हो यो? अरू सबै चाहिँ त्यो गोलायतलाई देखेर भागिरहेका थिए। यतिसम्म कि साउल पनि आफ्नो दरबारमा गएर लुकिरहेका थिए, आफ्नो शिविरमा गएर लुकिरहेका थिए। उनका त्यहाँ चाहिँ दाउदको जेठो दाजु एलियाब जो अत्यन्तै लडाकु टाइपको थियो, लडाकु प्रकारको थियो, ऊ पनि त्यहाँ छेउ लुकेर बसेको हामी देख्न सक्छौँ। तर दाउदले चाहिँ को हो यो जसले जीवित परमेश्वरका मानिसहरूलाई र जीवित परमेश्वरलाई चाहिँ ललकारिरहेको छ? होइन, दाउद चाहिँ यहाँ छेउ डराएनन्। होइन, यो गोलायत अनि जो चाहिँ दाउदभन्दा कैयौँ गुणा अग्लो र बहादुर र सामर्थ्य र शक्तिशाली छ, यहाँ चाहिँ एउटा सानो दाउद आउँछन् अनि उनले यसलाई हेरेर भन्छन्, यो को हो, यो ठुलो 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 मुख भएको मानिस को हो? किनकि यो चिच्याइरहेको छ, त्यसलाई जीवित परमेश्वरलाई चाहिँ ललकारिरहेको छ। अनि त्यसपछि दाउदले निर्णय गर्छन्, म योसँग लड्न जान्छु भनेर। उनले वरिपरिका मानिसहरूलाई सोध्छन्, खोइ कोही छैन हाम्रो बिचमा, त्यसको मुख लगाउने कोही पनि छैन हाम्रो बिचमा, यदि कोही छैन भने म जान्छु। उसले मनमा नै त्यो चाहिँ निर्णय गर्छन्। अनि सबभन्दा पहिला जब उनले जाने निर्णय गर्छन् भने उनलाई चाहिँ निराशा बनाउने प्रयास गरिन्छ, दाउदलाई चाहिँ निराशा बनाउने प्रयास गरिन्छ। सबभन्दा पहिला चाहिँ उसको दाजुले प्रयास गर्छ। यदि तपाईँले पहिलो सामुएल 17:28 पदमा हेर्नुभयो भने, आज अगाडि लेखेको छैन, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, तर म पढिदिन्छु। पहिलो सामुएल 17:28। अनि उनले ती मानिसहरूसित कुरा गर्दा उनका जेठा दाजु एलियाबले सुने, दाउदका जेठा दाजु एलियाबले सुन्यो अनि दाउदप्रति एलियाबको रिस उम्ल्यो र तिनले भने, तिमी यहाँ तल किन आयो र तिमीले यी थोरै भेडाहरू उजाड स्थानमा कसको हातमा छोड्यौ? म तिम्रो घमण्ड र तिम्रो हृदयको खराबी जान्दछु, किनकि यो लडाइँ देख्न पाउँछु भनेर तिमी तल आएका छौ। यो व्यक्तिले के भन्दैछ, त किन आइस यहाँ छौ? त गोठालो होस्, तैँले त भेडा बाख्राको वास्ता गर्नुपर्ने थियो, तर त यति घमण्डी भएपछि गएर युद्ध हेर्न आउँछु भनेर यहाँ छेउ आइरहेको छ, अनि त यहाँ छेउ चाहिँ बोलिरहेको छ। यो चाहिँ दाउदको जेठो दाजु, अनि यहाँ चाहिँ एलियाब छन्, दाउदभन्दा अलिकति ठुलो। उनी युद्ध गर्न साउलको पछि लागेको एलियाब जेठो दाजु। उनले भन्दैछ, किन आइस, कति घमण्डी भयो, र कति घमण्डी भयो। यहाँ छेउ चाहिँ वास्तवमा एलियाब जानुपर्ने थियो, किनकि ऊ चाहिँ सेनामा भर्ती भएको मानिस थियो, ऊ चाहिँ तालिम प्राप्त मानिस थियो, ऊ चाहिँ जानुपर्ने थियो गोलायतसँग लड्नको निम्ति। तर ऊ आफै चाहिँ लुकेको, अनि यहाँ चाहिँ एउटा सानो व्यक्तिले साहस गर्दैछ, अनि साहस गर्ने व्यक्तिलाई चाहिँ उसले निराश बनाउने प्रयास गर्दछ। यहाँ जब हामी परमेश्वरलाई पछ्याउने निर्णय गर्छौँ, कतिपय अवस्थामा हाम्रो आफन्तहरूले, हाम्रा दाजुभाइहरूले, कतिपय अवस्थामा हाम्रै परिवारका सदस्यहरूले हामीलाई निराश बनाउने प्रयास गर्दछ। अनि यहाँ चाहिँ पनि सबैजना लुकेर बसिरहेका छन्, जो जो युद्ध लड्नु पर्ने हो, जो जसले गएर यो गोलायतसँग लड्न पर्ने हो उनीहरू चाहिँ लुकिरहेका छन्। जस्तो कि सावल राजा सावल लुकिरहेका छन्, एलियाब लुकिरहेका छन्, अरू विभिन्न योद्धाहरू लुकिरहेका छन्। तर यहाँ चाहिँ दाउदलाई चाहिँ रिस उठिरहेको छ, धार्मिक क्रोध उनको हृदयमा पैदा भइरहेको छ। त्यो चाहिँ यो अन्य जाति पलिस्तीले हाम्रो जीवित परमेश्वरलाई र जीवित परमेश्वरका मानिसहरूलाई ललकारिरहेका छन् र यहाँ मानिसहरू चुप लागेर बसिरहेका छन्। खै यहाँ चाहिँ हाम्रो बिचमा कोही बहादुर छैन। अनि दाउदले म लड्न चाहन्छु, योसँग म लड्न चाहन्छु। उनको हृदयमा त्यो कुरा छ, म किनकि मेरो साथमा परमेश्वर हुनुहुन्छ। र दाउदले अवश्य पनि यो सानो व्यक्तिले चाहिँ यति ठुलो व्यक्तिलाई आफ्नै शक्ति सामर्थ्यमा हराउन सक्दैन, जित्न सक्दैन। यदि साँच्चै नै दाउदको साथमा चाहिँ याहवे परमेश्वर, येशू ख्रीष्ट परमेश्वर, तपाईँ र हाम्रो पक्षमा येशू ख्रीष्ट नहुने हो भने हामी केही पनि गर्न सक्दैनौँ। येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू म बिना केही पनि गर्न सक्दैनौ, हामी केही पनि गर्न सक्दैनौँ। दाउद पनि आफ्नै शक्ति सामर्थ्यमा गोलायतलाई केही पनि गर्न, एकै सेकेन्डमा गोलायतले चाहिँ कुल्ची मिल्ची पारिदिन्छ। यदि दाउद चाहिँ आफ्नै सामर्थ्यमा भर पर्ने हो भने, तर दाउदले यहाँ छेउ परमेश्वरमाथि विश्वास गर्छ। उनलाई थाहा छ उनले जुन परमेश्वरको आराधना गर्छन्, उनलाई थाहा छ जुन परमेश्वरको उनले प्रशंसा गर्छन्, जुन परमेश्वरलाई उनले विश्वास गर्छन्, उहाँ चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ। र उहाँले चाहनुभयो भने दाउदलाई त्यो सामर्थ्य दिन सक्नुहुन्छ, दाउदले एकैछिनमा गोलायतलाई हराउन सक्छ। र यहाँ चाहिँ वास्तवमा दाउदको आफैमाथि भन्दा पनि उनले विश्वास गर्ने परमेश्वरमाथि भरोसा भएको हामी देख्न सक्छौँ। हामी पनि देख्यौँ, हामी आफैमाथि आफ्नै शक्ति सामर्थ्यमा म कस्तो छु भन्दा पनि मैले विश्वास गर्ने येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, मलाई येशू ख्रीष्टले कति प्रेम गर्नुहुन्छ, मैले परमेश्वरलाई कति प्रेम गर्छु भन्दा पनि येशू ख्रीष्टले मलाई कति प्रेम गर्नुहुन्छ, मैले येशू ख्रीष्टको कति वास्ता गर्छु भन्दा पनि येशू ख्रीष्टले मलाई कति धेरै वास्ता गर्नुहुन्छ। अनि त्यो चाहिँ हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि यहाँ चाहिँ दाउदलाई चाहिँ एलियाबले, उनका दाजुले चाहिँ निराशा बनाउने प्रयास गर्छौँ। जब पनि हामी परमेश्वरलाई पछ्याउने निर्णय गर्छौँ, हुनसक्छ कतिपय अवस्थामा हाम्रै आफन्तहरूले पनि हामीलाई निराशा बनाउँछन्। अनि कतिपय बाइबल कलेजका विद्यार्थीहरू बाइबल कलेजमा आउनुहुन्छ अनि उहाँको बुवा मम्मीले भन्नुहुन्छ यो उमेरमा त तिमी विदेश गएर कमाउनु पर्ने र हामीलाई पाल्न पर्ने हो, तिमी त बाइबल कलेजमा त्यत्तिकै समय दिइरहेका छौ। उनीहरूको धेरै मिसनरीहरू, पास्टरहरूलाई चाहिँ परिवारले यो तनाव दिएको हामी देख्न सक्छौँ, हामी पाउन सक्छौँ। त्यो अनगिन्ती छ। मलाई लाग्छ प्रत्येक मिसनरी पास्टरहरूको कथा त्यही नै छ, वास्तविकता त्यही नै छ कि जब पनि उहाँले बाइबल कलेजमा जाने अनि थोरै पैसालाई लिएर चाहिँ मिसन फिल्डमा काम गर्ने निर्णय गर्नुहुन्छ भने उहाँको परिवारहरूले, अब सबैले त होइन, अनि कतिले उत्साह दिएको पनि मलाई थाहा छ। कतिपय पास्टरहरूको बुवाले चाहिँ बरु म तिमीलाई उल्टो पैसा दिन्छु तर तिमीले परमेश्वरको सेवकाई गर्न नछाड, अनि त्यस्तो पनि हामीले देखेका छौँ। तर प्रायः जसो चाहिँ कतिपय आफ्नै आफन्तहरूले पनि अनि निराशा बनाउने प्रयास गर्छ। याद छ जब तपाईँलाई हामीले विश्वास गऱ्यौँ, हाम्रो आफन्तहरूले मन पराएन, उनीहरू एलियाबले जस्तै हामीलाई हप्काउन आए होइन, किन त होइन विदेशी धर्ममा लागिस्, होइन तँलाई के कुरा चित्त बुझेन, छोडिदे, अनि तैँले हाम्रो नाम चाहिँ माटोमा मिलाउँदैछस्, तैँले चाहिँ डगरे हुँदैछस्, तैँले चाहिँ विदेशी धर्म गाई खाने धर्म मान्दैछस्, अनि तिमीहरू चाहिँ काम नलाग्ने छिछि दूर दूर होइन, त्यो प्रकारको व्यवहार चाहिँ संसारले गरेको हामी देख्न सक्छौँ। अनि दाउदलाई पनि अनि एलियाबले त कति घमण्डी भयो, अनि यहाँ लडाइँ हेर्नलाई आइस, अनि त्यसपछि अहिले यहाँ चाहिँ ठुलो कुरा गर्दैछस्। अनि वास्तवमा दाउदले भन्दैछ मैले होइन, त्यो पलिस्तीले चाहिँ, त्यो गोलायतले चाहिँ ठुलो कुरा गर्दैछ। यो किसिमको हामी यहाँ छेउ देख्न सक्छौँ। अनि त्यसपछि दाउदले जवाफ दिन्छन् एलियाबलाई 29 पदमा, तर दाउदले भने मैले अहिले के गरेको छु र के यसको कारण छैन र? दाउद आफ्नो हृदयमा स्थिर छन् कि यो गोलायतसँग म लड्छु भनेर। अनि उनी स्थिर छ, म यो गोलायतसँग लड्छु, अनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, म यो गोलायतसँग लड्छु। त्यसपछि हाम्रा आफन्तहरूले निराश बनाउने प्रयास गर्छन्, तर तपाईँले हामीले भने होइन, मैले सत्य पाएको छु, मैले साँचो परमेश्वर पाएको छु, मलाई मेरो निम्ति क्रुसमा आफ्नो प्राण अर्पण गर्ने, आफ्नो रगत बगाउने येशू ख्रीष्टलाई पाएको छु। येशूको पछि म हिँड्न लागे फर्कदिनँ, फर्किदिनँ। संसार मेरो पछि, येशू मेरो अघि, येशू ख्रीष्टको पछि म हिँड्न लागे फर्कदिनँ, फर्कदिनँ। होइन, आमाले मलाई छाडे तापनि, बाबुले मलाई छाडे तापनि, संसारले मलाई छाडे तापनि येशू ख्रीष्टको पछि म हिँड्न लागे फर्कदिनँ, फर्कदिनँ। यहाँ चाहिँ एलियाबले दाउदलाई चाहिँ रोक्ने प्रयास गरे, तर दाउद रोकेन। हामीलाई पनि होइन, धेरै मानिसहरूले प्रयास गरेको तर हामी रोकिँदैनौँ, हामी रोकिनेवाला छैनौँ। अनि कतिपय अवस्थामा हाम्रै आफ्नै मानिसहरूले, आफ्नै परिवारका सदस्यहरूले, कतिपय अवस्थामा विश्वासीहरूले पनि हामीलाई रोक्ने प्रयास गर्छौँ, तर हामी रोकिँदैनौँ।
हामी निरन्तर परमेश्वरको आराधना गरिरहेको छौँ, हामी निरन्तर येशू ख्रीष्टलाई पछ्याइरहेको छौँ, हामी निरन्तर येशू ख्रीष्टको विषयमा गाइरहन्छौँ, हामी निरन्तर येशू ख्रीष्टको विषयमा प्रचार गर्छौँ। हामी यो जीवन रहन्जेलसम्म उहाँले जहाँ राख्नुहुन्छ त्यहाँसम्म खडा भएर परमेश्वरको जय जयकार गर्छौँ, प्रशंसा गर्छौँ। तपाईँ हामी प्रत्येक नै दाउद जस्तो हुन्। यहाँ भएका बालकहरू दाउदहरू हुन्, यहाँ भएका जवानहरू दाउदहरू हुन्, यहाँ भएका वृद्धदेखि लिएर यहाँ भएका अधवयसीदेखि लिएर यहाँ भएका सबै मानिसहरू तपाईँ सबै चाहिँ दाउद जस्तो हुनुहुन्छ। र हाम्रो वरपर गोलायत छ, तर हामी डराउँदैनौँ। कारण किन? दाउद डराएन। तर सबै डराएर भागिरहेका छन्, तर दाउद मात्रै भनिरहेका छन् कि यो को हो पलिस्ती जसले हाम्रो परमेश्वरको विषयमा चाहिँ ठट्टा उडाइरहेको छ र परमेश्वरका मानिसहरूको विषयमा ठट्टा उडाइरहेको छ, यो को हो? अन्त त्यसपछि अलिकति तल गएपछि मानिसहरूले दाउदको कुरालाई सुन्छन्। दाउदले भन्छन्, म जान्छु लड्न, म जान्छु लड्न। अनि त्यसपछि एलियाले त निराशा बनाउने प्रयास गरे गरे त्यसपछि ती मानिसहरूले चाहिँ दाउदलाई चाहिँ साउल कहाँ लगिदिन्छ। साउल राजा चाहिँ यतिखेर लुकेर बसिरहेका छन्, उनी चाहिँ लड्न जानुपर्ने हो। वास्तवमा त्यतिखेरको समयमा सबभन्दा पहिला लड्न जानुपर्ने चाहिँ राजा हो। अनि वास्तवमा साउल चाहिँ लड्न जानुपर्ने, तर उनी चाहिँ लुकिरहेका छन्। भनेपछि यहाँ चाहिँ एलियाबले चाहिँ निराशा बनाउने प्रयास गर्यो, त्यसपछि यहाँ चाहिँ साउल छ, साउल राजा, उनले निराशा बनाउने प्रयास गर्छन्। अनि त्यो चाहिँ हामी 31 पददेखि तल पाउन सक्छौँ। अनि जब दाउदले भनेका यी कुराहरूको चर्चा भयो, तब तिनीहरूले ती कुराहरू साउलको सामु सुनाइदिए अनि तिनले उनलाई बोलाइ पठाए। 32 पद। अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसित लड्नेछ। यसो दाउदले साउललाई भन्दैछ, कोही पनि निराश हुन जरुरी छैन, म लड्नेछु गएर, म लड्नेछु गएर। अनि यो 16 वर्षको केटोले, रातो पिरो केटोले चाहिँ त्यत्रो ठुलो बडेमानको गोलायतसँग, राक्षससँग लड्न जान्छु भन्दाखेरि साउललाई अचम्म लाग्छ। साउलले 33 पदमा के भन्छ? अनि साउलले दाउदलाई भने, तिमी त्यस पलिस्तीसँग लड्नलाई त्यसको विरोधमा जान सक्दैनौ, किनकि तिमी केटै रहेछौ, तर त्यो त आफ्नो केटौली अवस्थादेखि नै एउटा योद्धा छ। यहाँ चाहिँ साउलले के भन्दैछ, तिमी त एउटा भर्खर केटा, तिमीलाई त तरवार चलाउन पनि आउँदैन, तिमीलाई त एउटा झिँगा मारेका पनि छैनौ, अथवा सानो अर्थमा भन्नुपर्दा होइन, तिमीलाई एउटा झिँगा धराएका पनि छैन, त्यो जुन गोलायतसँग तिमी लड्न जान्छु भन्दैछ त्यो त बडै मानुको छ, त्यो त राक्षस हो, त्यो त सानैदेखि युद्ध लडेको, त्यसलाई कसैले पनि आजसम्म हराउन सकेको छैन, अनि तिमीले पनि सक्दैनौ। यहाँ चाहिँ साउलले पनि दाउदलाई चाहिँ निराशा बनाउन खोजेको हामी देख्न सक्छौँ। साउल चाहिँ दाउदका राजा हो, इजरायलका चाहिँ राजा हो, अगुवा हो। तर अगुवाहरूले हामीलाई चाहिँ निराश बनाउने प्रयास गर्छ। रूढिवादी अगुवाहरूले जहिले पनि तपाईँ र हामीलाई निराश बनाउँछ। उनीहरू मण्डली आएन भने रिसाउँछन्, उनीहरूले भनेको मानेन भनेर रिसाउँछन्, अनि सङ्गति राखेन भनेर रिसाउँछन्, दशंसा दिएन भनेर रिसाउँछन्, भेटी दिएन भनेर रिसाउँछन्, उनीहरूले भनेको मानेन भनेर रिसाउँछन्। जहिले पनि रूढिवादी पास्टर अगुवाहरूले चाहिँ तपाईँ र हामीलाई निराशा बनाउँछ। त्यही भएर हामीले अनुग्रहको शिक्षा, सिद्धिएको कार्यको शिक्षा, क्रुसको शिक्षालाई प्रचार गर्न र बुझ्न जरुरी छ। पास्टर आफैले होइन परमेश्वरको अनुग्रहलाई बुझ्न जरुरी छ। पास्टर आफैले चाहिँ ऊ पनि एउटा पापी नै हो र उसलाई पनि परमेश्वरले अनुग्रह दिनुभएको कारणले गर्दाखेरि ऊ एउटा जिम्मेवारीमा छ। ऊभन्दा महान चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसो साउल लड्न जानुपर्ने थियो, तर जो लड्न जान्छु भनेर एउटा केटोले यहाँ छेउ चाहिँ साहस बोकिरहेको छ, त्यसलाई चाहिँ उसले निराशा बनाउने प्रयास गरिरहेका छौ। तिमी त सानो बच्चा छौ, त्यो त ठुलो छ। अनि कहिलेकाहीँ हाम्रा पास्टर अगुवाहरूले हामीलाई निराशा बनाउँछ। यो चाहिँ वास्तविक। कहिलेकाहीँ मैले तपाईँलाई निराशा बनाउन सक्छु, तर म पनि त्यस्तै मानिस हुँ, म सिद्ध मानिस होइन। मैले तपाईँलाई कहिले निराशा बनाउँदिनँ भन्ने झुटो बाचा चाहिँ म गर्न सक्दिनँ, तर एक दिन म तपाईँलाई निराशा बनाउने नै छु। अनि एक न एक दिन तपाईँ हाम्रो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू आउनेछ, तर त्यतिखेर पनि हामी एकअर्कालाई क्षमा गर्नेछौँ, त्यतिखेर पनि हामी एकअर्काको साहसलाई बुझ्नेछौँ, त्यतिखेर पनि हामी ख्रीष्टको दृष्टिकोणले एकअर्कालाई हेर्नेछौँ। अनि यहाँ छेउ साउलले पनि दाउदलाई चाहिँ निराश बनाउने प्रयास गर्यो। वास्तवमा साउलले चाहिँ भन्नुपर्ने थियो कि वास्तवमा एउटा 16-17 वर्षको केटोले आएर म मार्छु गोलायतलाई भन्दैछ। साउलले चाहिँ आफ्नो मनमा महसुस गर्नुपर्ने हो कि यो 16 वर्षको केटोले त परमेश्वरमा यति भरोसा गरेर, येशू ख्रीष्टमा यति भरोसा गरेर गोलायतलाई मार्छु भनेर बसिरहेको छ, म त राजा, म त अगुवा, अब त्यही भरोसा म परमेश्वरमा गर्न सक्छु। त्यो हामीले यावे परमेश्वरमा विश्वास गर्छौँ, हामी त येशू ख्रीष्टमा विश्वास गर्छौँ। अनि हाम्रो येशू ख्रीष्ट चाहिँ अरू ईश्वर जस्तो होइन हुनुहुन्न। हाम्रो येशू ख्रीष्टले चाहिँ मृत्युलाई पनि जित्नुभयो। उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नै प्राण क्रुसमा अर्पण गरिदिनु भयो। उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ, त्यति प्रेमिलो परमेश्वरमाथि हामी विश्वास गर्छौँ। अनि साउलले भन्नुपर्ने, ओ म जान्छु, वास्तवमा म चाहिँ जानुपर्ने हो। दाउद, तिमी 16 वर्षको केटा हो, पाउ तिमीसँग अद्भुत साहस छ, तिमीले परमेश्वरमाथि अद्भुत भरोसा गर्यौ, म जान्छु। अनि दाउदबाट चाहिँ उसले प्रेरणा पाएर चाहिँ साउल राजा गएर चाहिँ गोलायतसँग लड्नु पर्ने। यदि साउलले त्यो आँट गरेको भए परमेश्वरले सामर्थ्य दिनुहुन्छ। 16 वर्षको दाउदले परमेश्वरमा भरोसा गरेर एकछिनपछि गएर यो गोलायतको चाहिँ शिर काटिदिन्छन्। अनि यरूशलेमसम्म उनले त्यो टाउको बोकेर जान्छन्, उसकै तरवारले चाहिँ उसको घाँटी काटेर। साउललाई त राजा थिए, उनी त एउटा अभिषिक्त जन थिए, उनलाई त परमेश्वरले झन् बढी साहस दिनुहुन्छ। अझ साउललाई त कसरी युद्ध लड्ने त्यो पनि थाहा थियो। उनी त सुन्दर व्यक्ति थिए, अग्लो व्यक्ति थिए, हृष्टपुष्ट व्यक्ति थिए। तर उल्टो उनले चाहिँ दाउदलाई चाहिँ निराशा बनाएको, हामी निराशा बनाउने प्रयास गरेको हामी देख्न सक्छौँ। अनि त्यसपछि हामी कहिलेकाहीँ याद गरौँ होइन, रूढिवादी शिक्षकहरूले, पास्टरहरूले, सम्झौता गर्ने पास्टरहरूले, अगुवाहरूले हामीलाई निराशा बनाउँदाखेरि हामी डराउन आवश्यकता छैन। ती साउल जस्तै कायरहरू, सम्झौतातिर लम्किरहेका मानिसहरू, परमेश्वरका मानिसको टाउकोहरू बेचेर आफ्नो घर बनाउन पल्टेका लुटुवा धुतुवाहरू, त्यस्तादेखि हामी डराउन जरुरी छैन। एक इन्च पनि डराउन, र दाउद जस्तो 16 वर्षको केटासँग हामी डराउन जरुरी छ। त्यसपछि दाउदले जवाफ दिन्छन्, हेर्नुहोस् त, अनि यो चाहिँ 24 पदमा छ, पहिलो सामुएल 17:24। तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाहरूको गोठाला गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो, तर म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र त्यसलाई त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरोधमा उठ्थ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ र त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। भनेपछि यहाँ छेउ दाउदले आफ्नो अनुभव सुनाउँदैछन्। साउल राजा, परमेश्वरको अभिषिक्त जन, सुन्नुहोस्, म मेरो बुवाको चाहिँ भेडा बाख्रा चराउँछु, म चाहिँ एउटा गोठालो हुँ। अनि अवश्य पनि त्यतिखेर अहिलेको जस्तो होइन, हामी पहिला गोठालो जाँदाखेरि चितुवाहरू आउँथ्यो होइन। अब त्यतिखेर त यो इजरायल त यस्तो, यो दाउद भएको ठाउँ त यस्तो थियो, त्यहाँ सिंहहरू पनि आउँथ्यो, भालुहरू पनि आउँथ्यो, अहिले पनि आउँछ ती ठाउँहरूमा। अनि त्यसपछि नभन्दै आउँथ्यो। दाउद भेडा बाख्रा चराउन जाँदाखेरि चाहिँ भालु शिकार गर्न आउँथ्यो, त्यसपछि सिंह शिकार गर्न आउँथ्यो। तर दाउदले के गर्थे? दारीमा समातेर, हो दारी उखालिनु पर्ने तर त्यो छैन, दारी समातेर घुमाएर चाहिँ उनले खान्थे। दाउद चाहिँ सिंह मार्ने मानिस हो, दाउद चाहिँ भालु मार्ने मानिस हो। दाउदलाई परमेश्वरले यो कुराहरू सिकाउनु भएको छ। एउटा अनगन्डा ठाउँमा भेडा गोठालो गर्दै गर्दाखेरि दाउद परमेश्वरसँग हिँड्न सिकिरहेका छन्। त्यहाँबाट हाम्रो जीवनमा अहिले नै सायद हामीले गोलायत देखेका छैनौँ, आउँछ पनि। अनि कतिपय हामी लामो समय विश्वास गरेका मानिसहरूलाई थाहा छ, आउँछ, आइरहन्छ, त्यस्ता गोलायत जस्तो समस्याहरू आइरहन्छ, त्यस्तो गोलायत जस्तो पहाडहरू आइरहन्छ, त्यस्तो गोलायत जस्तो अल्झन बल्झनहरू आइरहन्छ। एउटा जानु बित्तिकै अर्को आइहाल्छ, एउटा समस्या टार्नु बित्तिकै अर्को समस्या आइहाल्छ, झोकैमा पर्खिरहेको हुन्छ। अनि कहिलेकाहीँ हामी सोच्थ्यौँ अस्ति अस्तिसम्म बल्ल बल्ल अलिकति सङ्घर्ष गरेर थोमसको फी तिर्थ्यौँ, अनि सुगमको तिर्ने पालो आइहाल्थ्यो होइन। अनि त्यसपछि त्यसो गर्दा गर्दाखेरि भर्ना गर्ने पालो आइहाल्थ्यो। त्यसपछि पैसा जति खर्च गरे पनि नपुग्ने जस्तो, आएको जति सबै खर्च गर्दाखेरि पनि नपुग्ने, एउटा समस्या बल्ल बल्ल टार्यो, अर्को समस्या चाहिँ आइहाल्छ। हाम्रो जीवन चाहिँ त्यस्तै छ। गोलायतले चाहिँ छोड्नेवाला छैन, यो पछाडि ललकारिरहनेछ। तिमी विश्वासी हौ, विश्वासी हौ भने त खै त तिमी धनी भइसक्नु पर्ने थियो, तिमी विश्वासी हौ भने त के हो, तिमी त माथि पहाडमा उडिसक्नु पर्ने थियो, पखेटा पलाइसक्नु पर्ने थियो, अनि तिमी त फुरुङ्ग भएर सबै समस्यामाथि उडिसक्नु पर्ने थियो। तर त्यसो होइन, यो संसारमा रहन्जेलसम्म ती आइरहनेवाला छन्। गोलायतहरू अगाडि भएकै राम्रो, गोलायतहरू हाम्रो छेउछाउमा भएकै राम्रो, कारण हामी सजिलै त्यसलाई चाहिँ ढाल्न सक्छौँ भनेर आजको सन्देशबाट हामी पाठ सिक्न सक्छौँ। अनि यहाँ छेउ चाहिँ साउललाई भन्दैछन्, म त भेडा बाख्रा चराउँदाखेरि नै चाहिँ सिंहहरूलाई र भालुहरूलाई मार्ने व्यक्ति हुँ, म परमेश्वरसँग हेरिरहेको छु। अनि हामी हाम्रो जीवनमा गोलायत मार्नु छ भने यहाँ हामीले भालु र सिंह मार्न सिक्नुपर्छ। त्यो चाहिँ आत्मिक रूपमा। कसरी? हाम्रो जीवनमा गोलायतहरू आउँछन्, समस्याहरू आउँछन्, तर त्योभन्दा नहाँसौँ, मोबाइलमा चलाउनु, त्यो नहाँसौँ, मोबाइलमा चलाउनु। अनि हाम्रो जीवनमा चाहिँ गोलायतहरू आउनुभन्दा अगाडि नै हामीले भालु र सिंहलाई चाहिँ मार्न सिक्नु। त्यसरी कसरी? हामी बाइबल पढ्छौँ।
हामी बाइबल पढ्छौँ। दाउद चाहिँ भेडा गोठाला गर्दै गर्दाखेरि उनी परमेश्वरसँग भर पर्थे, उनी परमेश्वरको गीत गाउँथे। या चाहिँ भजन सङ्ग्रह 23 अध्याय परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उनले लेखेका हुन्, किनकि उनी आफै गोठालो थिए। अनि त्यसपछि दाउदले गोठालोको विषयमा धेरै कुराहरू लेखेका छन्, उनी परमेश्वरसँग हिँडिरहेका थिए। र हाम्रो जीवनमा ठुला ठुला समस्या छैन होला, तर अहिले हामी परमेश्वरसँग हिँडिराखौँ, सिंहहरू निहालिराखौँ, हाम्रो जीवनका भालुहरू निहालिराखौँ र त्यसलाई मारौँ। साना साना चिन्ताहरू, साना साना फिक्रीहरू, साना साना दुःख कष्टहरू, साना साना पीर मर्काहरू, साना साना अल्झन बल्झन आउँदाखेरि हामी निरन्तर प्रार्थनामा, अनि म ठुलो समस्या आउँछु अनि प्रार्थना गर्छु भयो, म सानो समस्या आउँदाखेरि पनि प्रार्थना गर्छु। अनि जब सानो समस्यामा जवाब आएको म देख्छु, त्यसपछि म ग्यारेन्टी हुन सक्छु कि ठुलो समस्यामा पनि जवाब आउनेछ। मैले भालु र सिंह मार्दै गर्दाखेरि यो आँट चाहिँ ममा निर्माण हुनेछ कि म गोलायतलाई पनि ढाल्न सक्छु, सजिलै ढाल्न सक्छु। अनि हामी यो समयमा हामी परमेश्वरको वचनको नजिक हौँ। अनि बिहान उठौँ, यसलाई एक अध्याय पढौँ, दुई अध्याय पढौँ, तीन अध्याय पढौँ, युट्युबमा सुनौँ, अनि हाम्रा सन्देशहरू सुनौँ, एउटा भजन गाउँ, बिहान उठेर एउटा कोरस गाउँ हामी, तिमी हौ मेरो गोठालो, अथवा आजको दिन, आजको दिन, वा यो सुन्दर दिन तपाईँले बनाउनु भयो, परमेश्वर धन्यवाद होइन भनेर हामी परमेश्वरलाई भन्न सक्छौँ। वा कति सुन्दर दिन तपाईँले दिनुभएको छ, आजको दिन, आज प्रभुमा सधैँ आनन्द गरेर एउटा भजन गाउँ, कम्तीमा पनि दिनमा एउटा अथवा दुईवटा भजन गाउँ, बिहान उठ्ने बित्तिकै गाउँ, कम्तीमा पनि एउटा दुईवटा बाइबलको अध्यायहरू पढ्नु, जुन जहाँबाट पढ्दाखेरि पनि हुन्छ, क्रमैसँग पढ्नुहोस्। आज उत्पत्ति 1 र 2 अध्याय पढ्नुहोस्, भोलि 3 र 4 अध्याय पढ्नुहोस्, त्यसपछि 2-3 वर्षमा पुरै बाइबललाई नै पढिसकाइनुहोस्। 1 र 2 अध्याय, 2 अध्याय, एक अध्याय पढ्न मात्र 5-10 मिनट लाग्छ, एउटा कोरस गाउन 5 मिनट लाग्छ, अर्को 5 मिनट प्रार्थना, 20-25 मिनट हामी आज परमेश्वरलाई समय दिउँ। परमेश्वरले हामीलाई भालु र सिंहहरू मार्न सिकाउनुहोस्। अनि त्यति मात्र होइन, जब हाम्रो जीवनमा अगाडि चाहिँ गोलायत जस्तो व्यक्ति खडा हुन्छ नि, हामी दाउदले जस्तै भन्न सक्छौँ कि म गोठालो हुँदाखेरि त बारीमा समातेर घुमाएर म सिंह यसो सुन्दाखेरि अचम्म होइन, सक्छ र भने जस्तो लाग्छ, तर सक्छ, परमेश्वरका मानिसहरूले सक्छन्। अनि त्यसपछि 36 पद, तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि एउटा खतना नभएको पलेस्ती पनि ती मध्येका एउटा झैँ हुन्, किनकि त्यसले जीवित परमेश्वरको सेनाको निन्दा गरेको छ। भनेपछि यहाँ चाहिँ अरूले चाहिँ यो पद अनुसार हेर्नुहोस् है, अरूले चाहिँ दाउदलाई चाहिँ बडे मानको राक्षस देखिरहेका छन्, योसँग त कोही पनि लड्न सक्दैन होला, लड्यो भने पनि यसलाई त कसैले पनि जित्न सक्दैन, यो त बडे मानको छ, यो त सानै बेलादेखि युद्ध लडिरहेको मान्छे, यसले त हामीलाई एकै सर्टमा चाहिँ ढालिदिन्छ। तर दाउदले चाहिँ के भन्दछ, यो त्यही भालु र सिंह जस्तै हो, किनकि यसले जीवित परमेश्वरलाई ललकारिरहेको छ, किनकि यसले जीवित परमेश्वरको सेनाको मानिसहरूको निन्दा गरिरहेको छ, मेरो निम्ति खाजा जस्तै। भएपछि म बिहान उठेर चाहिँ भेडा बाख्रा चराउन जान्थेँ, अनि ब्रेकफास्ट के खान्थेँ, भालु र सिंह। मेरो लागि यो गोलायत पनि त्यही हो, ब्रेकफास्ट हो मेरो निम्ति, यसलाई हामी पकाएर खान्छौँ। 16 वर्षको केटोले चाहिँ यति साहस देखाउँदैछ। अनि 37 पदमा दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो। वास्तवमा दाउदले चाहिँ आफ्नो सामर्थ्यले सिंह र भालु मारेका रहेछ, तर सिंह र भालु मार्न चाहिँ कसले सामर्थ्य दिनुभएको रहेछ? स्वर्गको जीवित परमेश्वरले दिनुभएको रहेछ। हामीलाई पनि येशू ख्रीष्टले जहिले पनि सामर्थ्य दिन चाहनुहुन्छ। तपाईँलाई चिन्ता छ, चिन्तामाथि जित्नको निम्ति येशू ख्रीष्टले सामर्थ्य दिन चाहनुहुन्छ। तपाईँलाई डर छ, डरमाथि जित्नको निम्ति येशू ख्रीष्टले सामर्थ्य दिन चाहनुहुन्छ। तपाईँलाई परिवारका सदस्यहरूको विषयमा चिन्ता फिक्री के होला भन्ने डर छ, परमेश्वरले त्यसको समाधानहरू दिनुहुन्छ, परमेश्वरले त्यसको मार्गनिर्देशन दिनुहुन्छ, येशू ख्रीष्टले डोर्याउनुहुन्छ। मेरो परिवारलाई, मेरो जागिरलाई, मेरो समाजलाई म येशू ख्रीष्टको साथमा छु। अनि येशू ख्रीष्ट चाहिँ दाउदको साथमा हुनुहुन्छ। अनि दाउदले भन्छन्, मलाई चाहिँ तालिम दिनुभएको छ येशू ख्रीष्टले। सिंहहरूसँग लड्दै गर्दाखेरि, भालुहरूसँग लड्दै गर्दाखेरि मैले तालिम पाएको छु र मेरो निम्ति यो गोलायत पनि त्यस्तै हो। तपाईँहरूको नजरमा चाहिँ यो ठुलो होला, तर मेरो फासफुसे हो, फासफुस हो मेरो लागि, केही पनि होइन। अनि यसलाई म एकैछिनमा हराइदिन सक्छु, किनकि मेरो साथमा परमेश्वर हुनुहुन्छ। त्यही भएर हाम्रा यी समयहरूमा हामी निरन्तर सङ्गतिमा आउँ, वचन सुनौँ, हामी प्रार्थना गरौँ, सुसमाचार सुनौँ, अनि बाइबललाई पढौँ, परमेश्वरसँग नजिक हौँ। भोलि समस्या आउँदाखेरि मात्र म परमेश्वरको ढोका ढकढकाउने होइन, म आजै परमेश्वरसँग घनिष्ठ हुन्छु, आजै म परमेश्वरबाट सिकिराख्छु, सिकिराख्छु, अनि जब गोलायत आउँछ तब म आत्तिँदिनँ। कहिलेकाहीँ विश्वासीहरू समस्या आएपछि सावल जस्तै लुक्न जान्छन्, इजरायलीहरू जस्तै लुक्न जान्छन्। त्यति मात्र होइन, कतिपय आत्मिक विश्वासीहरू साहसपूर्वक अगाडि बढिरहेका हुन्छन्, उनीहरूलाई पनि एलियाब र साउलले जस्तै निराशा बनाउने प्रयास गर्छ। वास्तवमा हामीले विश्वासीहरूलाई भन्नुपर्ने हो, येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, आउनुहोस् हामी सँगै, परमेश्वरले सामर्थ्य दिनुहुन्छ, येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। तर भनौँ न, जब विश्वासीहरू तपाईँहरू मेरो जीवनमा ठुलो समस्या आउँछ, हामी भाग्न खोज्छौँ, हामी लुक्न खोज्छौँ, त्यतिखेर हामीलाई परमेश्वरमाथि विश्वास लाग्न छोड्छ, मण्डली जान मन लाग्दैन, बाइबल खोल्न मन लाग्दैन। कारण किन? त्योभन्दा अगाडि मैले तालिम लिएको छैन। म एकैचोटि भनौँ अघिपछि म सबै कुराहरू ठिकठाक हुँदाखेरि आफूलाई जे मन लाग्यो त्यही गर्छु, जता मन लाग्यो म क्रिस्चियन हो, होइन, ठिक छ, राम्रो, होइन, परमेश्वरले तपाईँलाई त्यसो गरे पनि नरक लानुहुन्न, होइन। तर जब समस्या आउँछ अनि हामीलाई डर लाग्न थाल्छ, जब गोलायत आउँछ अनि डर लाग्न थाल्छ। तर यदि आजै हामीले परमेश्वरको वचन सुनिराख्यौँ भने, यदि आजै हामीले चाहिँ उहाँबाट तालिम लिइराखिरहेछौँ भने, आजै हामी प्रार्थनाका जवाफहरूको गवाही आफ्नो हृदयमा बटुलिराख्यौँ भने, आजै हामीले परमेश्वरको वचनको सत्यतालाई हाम्रो हृदयमा लुकाइराख्यौँ भने, आजै हामीले मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताइराख्यौँ भने र दिन प्रतिदिन सङ्गतिमा भेला हुन नछाड्यौँ भने हामी त्यहाँ छेउ भालु र सिंह मार्न सिकिरहेका हुन्छौँ। अनि जब हाम्रो जीवनमा ठुलो समस्या आउँछ, हामी दाउदले जस्तै भन्न सक्छौँ, यो त सामान्य कुरा हो, यो त केही पनि होइन, परमेश्वर मेरो साथमा हुनुहुन्छ, यो कुरा के हो? मलाई जागिरबाट निकाल्न पर्यो, को हो मलाई जागिरबाट निकाल्ने? परमेश्वर मेरो साथमा हुनुहुन्छ। मेरो व्यवसाय डुब्न लाग्यो, के हो मेरो व्यवसाय डुब्न लाग्यो भन्नुको मतलब? येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। मेरो परिवारका सदस्यहरू बिग्रिन लागे, के हो परिवारका सदस्य बिग्रिन लाग्यो भन्नु? येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। उहाँको निम्ति कुनै पनि काम सानो छैन। यदि हामी उहाँको सामर्थ्यमा खडा हुने हो भने गोलायत हाम्रो लागि सानो हो। तर एलियाबले दाउदलाई निराशा बनाउने प्रयास गर्यो, त्यसरी साउलले पनि यहाँ चाहिँ प्रयास गर्दैछन्, तर दाउदले राम्रो पाठ सिकाउँदैछन् साउल राजा, एउटा 16-17 वर्षको व्यक्ति जो निरन्तर परमेश्वरसँग हिँडिरहेको छ, राजा साउललाई चाहिँ उनले यहाँ चाहिँ भन्दैछन् परमेश्वर को हुनुहुन्छ भनेर, परमेश्वर कति सामर्थ्य। वास्तवमा साउलले चाहिँ सिकाउनु पर्ने हो, ए हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, याहवे परमेश्वरको नाउँमा हामी, वास्तवमा साउलले भन्नुपर्ने, तर यहाँ चाहिँ दाउदले भनिरहेका छन्। मलाई मनपर्छ हाम्रो बालक बच्चाहरूले, हामीले यिनीहरूलाई कहिले पनि निराशा बनाउनु हुँदैन, कहिले पनि निराशा बनाउनु हुँदैन। हामीले कहिले पनि उनीहरूको गल्तीलाई हेर्नु हुँदैन, उनीहरूको मिस्टेकलाई हेर्नु हुँदैन, मात्र हामी उनीहरूलाई प्रेम गर्छौँ, उत्साह दिन्छौँ, तिमीले राम्रो गर्यौ अझै राम्रो गर्न सक्छौ, त्यसो भन्नु राम्रो हो। परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिमी दाउद जस्तै हो, तिमीले गिटार बजाउन सक्छौ, तिमीले गीत गाउन सक्छौ, तिमीले मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौ। वास्तवमा एउटा पास्टरको जीवन भनेको त्यो हामी आफै पास्टर कहिले पनि बन्दैन, असम्भव छ। कसैले म पास्टर हुन्छु भन्यो भने असम्भव छ। हामी आफै म आफ्नै सामर्थ्यमा पास्टर भएको होइन, हामी सक्दैनौँ। तर धेरै परमेश्वरका मानिसहरूको वरपर हामी रहन्छौँ, धेरै परमेश्वरका मानिसहरूले हामीलाई बाइबल सिकाउँछन्, धेरै शिक्षकहरूले हामीलाई बाइबल सिकाउँछन्, धेरै विश्वासीहरूले हामीलाई उत्साह दिन्छन्। विश्वासीहरू आएर भन्छन्, वाह तपाईँ आज 5 मिनट प्रचार गर्नुभयो कति सुन्दर थियो, अनि त्यसले उत्साह दिन्छ हामीलाई। वाह आजको सन्देश कति राम्रो थियो, आज यो नयाँ कुराहरू त्यसले उत्साह दिन्छ। अनि जब हामी ध्यान दिएर सुन्छौँ, अल्छी नगरिकन सुन्छौँ, त्यसले चाहिँ हामीलाई उत्साह दिन्छ, त्यसले चाहिँ हामी उत्साह दिन्छ, अनि त्यसले चाहिँ मानिसहरू चाहिँ पास्टर हुन्छ। अनि त्यसपछि 37 पदमा तब साउलले दाउदलाई भने, परमप्रभु तिम्रो साथमा रहून्। तब साउलले दाउदलाई आफ्नो युद्धको वस्त्र पहिराइदिए। यहाँ चाहिँ के हुन्छ थाहा छ? साउल बल्ल बल्ल साउलले चाहिँ दाउदले त्यति साहसपूर्वक कुरा गरेको सुनेर अब यो व्यक्तिले मार्छ जस्तो लाग्छ उनलाई, अब त्यसले मार्छ जस्तो लाग्छ। अनि त्यसपछि दाउद भन्छ, तर सँगै फेरि दाउदलाई चाहिँ के लगाइदिन्छन् उनले? आफ्नो युद्धको कपडाहरू लगाइदिन्छन्। साउल पनि एउटा शक्तिशाली 6-7 फिटका मानिस थिए, दाउद एउटा सानो केटा थिए। साउलले चाहिँ आफ्नो हतियारहरू र युद्धको पोसाकहरू चाहिँ दाउदलाई लगाइदिने प्रयास गर्छन्, तर त्यो दाउदले थेग्नै सक्दैन। हामीलाई सांसारिक हात हतियारले हामी आत्मिक युद्ध लड्न सक्दैनौँ। हाम्रो आफ्नै बल बुद्धि तागतमा हामी हाम्रै आत्मिकतामा हामी आत्मिक युद्ध लड्न सक्दैनौँ। हामीलाई आत्मिक हात हतियारहरूको आवश्यकता छ। हामी 6वटा आत्मिक हात हतियारको विषयमा बाइबलले कुरा गर्दछ। तर उनले के गरे 40 पदमा? तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए। भनेपछि दाउदसँग के छ हेर्नुहोस् त, अरूसँग चाहिँ गोलायतसँग चाहिँ भाला छ, तरवार छ, पित्तलको लुगाहरू छ, फलामको लुगाहरू छ, फलामको ढाल छ, तर दाउदसँग के छ? 40 पदमा तब उनले आफ्नो हातमा एउटा लौरो लिए। कहिले लौरो लिएर सिंहसँग लड्न जान सक्नुहुन्छ? तर यहाँ छु तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए र आफ्ना निम्ति खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने। भनेपछि उनको हातमा लौरो छ, 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छन्। पहिला हामी चरा मार्दाखेरि गुलेलीले चरा मार्दा ढुङ्गा बटुल्थ्यौँ होइन, खोलामा आएर गोलो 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 भयो भने चाहिँ ठ्याक्कै लाग्थ्यो भनेर सोच्थ्यो होइन। गोलो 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 चिल्लो चिल्लो खोज्थ्यो, अनि कहिलेकाहीँ मार्नु हुँदैन हामी ढुङ्गा मर्थ्यो, पोलेर पनि खान्थ्यौँ। अहिलेको बच्चाहरूलाई त के हो थाहा नै छैन। थाहा छ? विकेशसम्मलाई थाहा होला, थोमसलाई, सुजनलाई, रोमसलाई थाहा, भँगेराको स्वाद कस्तो हुन्छ थाहा छ, परेवाको स्वाद हामीलाई सोध्नु नि भने जस्तो अहिले थाहा छैन। अब तर यहाँ चाहिँ हेर्नुहोस् त, ठिक छ, थाहा पाउनु पनि पर्दैन, हामी त्यो थाहा पाउनु पनि पर्छ, हामीले परमेश्वरलाई चिनेको छ। अनि त्यसपछि उनको हातमा लौरो छ, यो अन्तिम हो। त्यसपछि हामी सिकाउँछौँ। 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालोको झोलामा, पछि उनीसँग झोला छ, स्कुल जान लागेको होइन, ढुङ्गा हालेर स्कुल जान लागेको होइन, यहाँ चाहिँ हातमा लौरो छ, 5वटा चिल्ला चिल्ला ढुङ्गा छ, अनि आफूसँग भएको गोठालोको झोला छ। झोला लिएर उनी, झोला यसो भएको हामी बाइबल लिएर जान्छौँ होइन, हामी बाइबल लिएर जान्छौँ भने जस्तो उनीसँग एउटा झोला छ, अनि एउटा थैलोभित्र हाले, अनि उनको घुइँत्रो उनको हातमा थियो, अनि उनी त्यस पलस्तीको नजिक गए। भनेपछि यहाँ यसो हामीलाई थाहा छ, उनले नभन्दै दाउदलाई मार्छ, उनले नभन्दै आफ्नो घुइँत्रोमा त्यो ढुङ्गा हाल्छन्। अनि एकै ढुङ्गा, जब उनीसँग 5वटा ढुङ्गा थियो, कसैले भनेका थिए यदि गोलायतका अरू दाजुभाइहरू आयो भने तिनीहरूलाई पनि त हामीले ढाल्नु पर्यो होइन, त्यही भएर उनले 5वटा लिएका थिए, पहिले तयारी छन्। तर एउटै ढुङ्गाले चाहिँ गोलायतलाई उनले ढालिदिन्छन्, अनि त्यही गोलायतकै तरबार लिएर उनको शिर काटेर यरूशलेमसम्म उनी बोकेर यात्रा गर्छ। त्यो भनेको लामो यात्रा, लामो यात्रा उनले गर्छन्। तर उनले के कुरा प्रयोग गरे, उनीसँग जे छ त्यही। अनि अरू चाहिँ भाला, यहाँ चाहिँ गोलायत चाहिँ भाला लिएर आउँछ, तरबार लिएर आउँछ, पित्तलको कपडाहरू लगाएर फलामको ढाला बोकेर, अनि त्यसपछि फलामको कपडाहरू बोकेर ठुला ठुला मसल्स लिएर अनि म सक्छु भनेर आउँछ। तर दाउद चाहिँ उनीसँग जे छ त्यही, एउटा झोला छ, त्यही झोला बोक्छन्, एउटा भेडा बाख्रालाई दबाउने लट्ठी छ, लौरो छ, त्यही लौरो बोक्छन्। बाटोमा उनले परमेश्वरले जुटाइदिनु भएको 5वटा ढुङ्गा देख्छन्, त्यही ढुङ्गा टिप्छन्, अनि भूमित्र लिन्छन्, उनलाई त्यही चलन आउँछ, त्यही लिएर गए। अनि उनीसँग जे छ त्यही। होइन, हामी जस्तो छौँ त्यस्तै परमेश्वरको अगाडि जान्छौँ, हामीले आफूलाई केही विशेष बनाउनु पर्दैन। अनि परमेश्वरले चाहिँ हामी जस्तो छौँ त्यस्तै उहाँले स्वीकार गर्नुहुन्छ। अनि परमेश्वरको आराधना पनि हामीसँग जे छ त्यसै नै गर्छौँ हामी। अनि कहिलेकाहीँ हामी सोच्छौँ धनी व्यक्तिले धेरै पैसा दिन्छ अनि परमेश्वरको आराधना हुन्छ, होइन, धनीहरू झन् लोभी हुँदै जान्छ। तपाईँले बुझ्नुहुनेछ, जब तपाईँले ख्रीष्टको धनवानतालाई स्वर्गीय राज्यमा जब चाखिरहनु भएको हुन्छ, त्यतिखेर तपाईँ र हामीले बुझ्छौँ कि ओहो, यो संसारको धनवानता त केही पनि होइन रहेछ भनेर। अहिले सुनको चर्चा छ होइन, नेताहरूको चाहिँ सुनै सुन भनेर, अब त्यो थाहा छैन भने मैले गलत पनि भन्न खोजेको होइन, सही पनि भन्न खोजेको होइन, तर सुन नै सुन होइन। अनि त्यसपछि केही होइन त्यो सुन, यहाँ हामीले केही लाँदैनौँ हुन्थ्यो हामी त्यस्तो सुनहरू होइन। उनीहरूले त कसैको त 100 तोलासँग 1 किलोसँग सुन भएको पनि पाइयो हो। अनि त्यो हामी लानेवाला छैनौँ, बरु त्यो बेचेर अहिले परमेश्वरलाई दिउँ, स्वर्गमा त्यसको इनाम चाहिँ धेरै हुनेवाला छ। हामीसँग भएको पैसाहरू चाहिँ ब्याङ्कमा राखेर कुहिनेवाला छ। त्यसलाई प्रयोग गरौँ। हामी यहाँ छेउ तपाईँले दिनुभएको पैसा जहिले पनि हामी जेरो ब्यालेन्समा राख्छौँ, हामीसँग ब्यालेन्सै हुँदैन कहिले, हामी केही न केही गरेर राख्छौँ, हामी कुनै न कुनै सेवकाईलाई सहायता गरिराख्छौँ। अस्ति भर्खर हामीले धरान चर्चलाई चाहिँ अलिकति सहायता गऱ्यौँ। हामी केही न केही कार्यक्रम गरिरहेका हुन्छौँ, ट्र्याक्सहरू छापी केही न केही हामी गरिरहेका हुन्छौँ। तपाईँले दिएको भेटी चाहिँ हामी जम्मा गरेर मात्र राख्दैौँ भने के हुन्छ, पछि काम लाग्छ भनेर जम्मा गरेर राख्यौँ भने के हुन्छ? तपाईँले बिउ चाहिँ लिनुभयो, अनि त्यो बिउलाई चाहिँ घरमा लगेर पोहो पारेर राख्नुभयो, तर गएर छर्नु भएन भने के हुन्छ? अनि त्यसलाई चाहिँ खर्च लगानी गर्न जरुरी छ। त्यो त परमेश्वरका मानिसहरूले दिएको कुरा हो, त्यसलाई हामीले लगानी गर्न जरुरी छ। त्यसलाई त हामीले लगेर चाहिँ छर्न जरुरी छ। अनि परमेश्वरले चाहिँ कटनी दिनुहुन्छ, त्यसमा 10 गुणा 15 गुणा तपाईँ र हाम्रो कमाइहरूमा परमेश्वरले बढाइदिनुहुन्छ। त्यो चाहिँ उहाँले बढाइदिनु हो, मैले होइन। हामीसँग जे छ त्यही कुरा, हामीसँग जस्तो परिवार छ त्यही परिवार। अनि त्यो उनीहरूको जस्तो परिवार मेरो भएन, होइन, उनीहरूको भन्दा सुन्दर परिवार तपाईँ र हामीसँग छ। उनीहरूको जस्तो घर मेरो छैन भने उनीहरूको भन्दा सुन्दर घर तपाईँ र हामीसँग छ। उनीहरूको जस्तो गाडी मलाई छैन, मलाई गाडी किन्ने रहर अहिले पनि लागिरहेछ होइन। अनि त्यसपछि अनि सुन्दर छ हामीसँग।
सुन्दर जीवन परमेश्वरले दिनुभएको छ। म हट्टाकट्टा छैन, म रोगी छु, होइन, तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। मलाई त सुगर लागेको छ, होइन, तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। मलाई त प्रेसर छ, होइन, तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। मेरो जीवनमा त दुःख कष्ट छ, मेरो परिवारको छोराछोरी कसैले पनि बुझ्दैन, होइन, तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्छ, तपाईँले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हिँडेर आएर यहाँ चाहिँ स्वर्गको परमेश्वर, वाउ परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन भनेर भन्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ छेउ दाउदले बुझ्दैछन्। दाउदसँग जे छ त्यही भएर त्यो माछा मार्नेहरूसँग के थियो सोच्नुहोस् त। येशू ख्रीष्ट कुकुर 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 आउनुहुन्छ, अनि त्यसपछि याकुब, यूहन्नालाई, अर्को को थिए, अन्ड्रियास, पत्रुसलाई माछा मारेको देख्नुहुन्छ। अनि उनीहरूसँग के छ? के छ येशू ख्रीष्टलाई तिनीहरूको निम्ति? के दिन सक्छन् उनीहरूले येशू ख्रीष्टलाई? एउटा माछा। येशू ख्रीष्ट सबै पुनरुत्थान भइसकेपछि पत्रुसले चाहिँ 7जना चेलालाई बोकेर चाहिँ यूहन्ना 20 र 21 अध्यायमा चाहिँ माछा मार्न जान्छ। अनि येशू ख्रीष्ट आउनुहुन्छ, बाबुहरू हो, नानीहरू हो, केही पनि पक्रेन, केही पनि छैन, रातभरि सुन्न, त्यसो भए यतातिर हाम बटुल्छ। अनि उनीहरूले थाहा पाउँछन् कि अगाडि चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ, किनकि पहिला पनि त्यही भएको। अनि उनीहरू किनारमा आउँछन्, किनारमा अलरेडी येशू ख्रीष्टसँग आफ्नै माछा थियो, उनीहरूले पक्रेको माछा होइन, येशू ख्रीष्टसँग आफ्नै माछा थियो। येशू ख्रीष्टको पाउमा लगेर 5 रोटी र 2 माछा राखिदियो भने त 5000ले खाने रहेछ। त्यो त पुरुषहरूको मात्र सङ्ख्या हो, स्त्री र बालबच्चाको पनि जोड्ने हो भने त 15,000लाई चाहिँ उहाँले 5 रोटी र 2 माछाले खुवाउनु हुँदो रहेछ। हामीसँग के चाहिँ छैन र? वास्तवमा हामीसँग भएका थोकहरू होइन, ढुङ्गा होइन, ढुङ्गाले चाहिँ गोलायत ढलेको होइन, भुइँत्रोले चाहिँ गोलायत ढलेको होइन, गोलायतलाई ढालेको दाउदले हो। अनि दाउदलाई सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। यदि दाउद केही नलिकन गएको भए पनि उनले केही न केही पाउँथ्यो, केही न केही परमेश्वरले दिनुहुन्थ्यो। अनि ती माछा मार्ने व्यक्तिहरूसँग के थियो? केही पनि थिएन। उनीहरूले के दिन सक्थ्यो परमेश्वरलाई? उनीहरूसँग त्यस्तै व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। यिनीहरूसँग त केही पनि छैन, सही व्यक्ति। मेरो छोरोले त पढ्न पनि जान्दैन, त्यही व्यक्ति सबभन्दा ठुलो पास्टर हुन सक्छ। थाहा छ डिएल मुडी? तपाईँले डिएल मुडीको विषयमा पढ्नुहोस्। 8 कक्षा पनि पढेका 6 कक्षा हो उनको शिक्षा, 6 कक्षा पढेका व्यक्ति। उनी जुत्ता पसलमा काम गर्थे, उनी आफ्नो काकाको जुत्ता पसलमा काम गर्थे, जुत्ताको काम गर्थे। अनि उनको सन्डे स्कुलको टिचरले आएर बाइबल सिकाउँछ। अनि डिएल मुडी इतिहासकै सबभन्दा महान सुसमाचार प्रचारक भएर भन्छ। तपाईँ आज घरमा जानुहोस् अनि आफ्नो क्रोम ब्राउजरमा अथवा युट्युबमा सर्च गर्नुहोस् डिएल मुडी भनेर को हो भनेर। उनले चाहिँ एउटा जुत्ता पसलमा काम गर्ने व्यक्तिलाई सन्डे स्कुलको शिक्षकले खोज्दै आउँछ, खोज्दै आउँछ, अनि त्यही जुत्ता सिलाइरहेकै ठाउँमा, बनाइरहेकै ठाउँमा उसले बाइबल सिकाउँछ। अनि त्यो व्यक्तिले चाहिँ सबभन्दा धेरै मानिसलाई सुसमाचार सुनाउँछ। या त बिली ग्रामले चाहिँ टेलिभिजन होइन यस्तो मिडियाहरू प्रयोग गरेर सबभन्दा धेरै मानिसलाई सुसमाचार सुनाए, तर डिएल मुडीको समयमा यस्तो मिडियाहरू थिएन। मिडियालाई प्रयोग नगरिकन सबभन्दा धेरै सुसमाचार प्रचार गर्ने व्यक्ति डिएल मुडी हो। अनि अहिलेको जस्तो फेसबुक, युट्युब, ठुला ठुला टेलिभिजन, रेडियोहरूमा उनले त्यस्तो थिएन। उनले चाहिँ ती माध्यमहरू बिना नै सबभन्दा धेरै मानिसलाई सुसमाचार सुनाए र उनले प्रचार गरेकै कारणले सबभन्दा धेरै लाखौँ मानिसहरूले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरे। र डिएल मुडीकै प्रचारको कारणले आज हामी यहाँ छौँ। यो चाहिँ एउटा सुन्दर कुरा हो। हामीसँग जे छ त्यही हो, हामी जस्तो छौँ त्यस्तै हो, हामीसँग जे छ त्यही लिएर जाने हो। हामीसँग सुन छैन होला, तर जे छ त्यही। हामी आफै गए हुन्छ अथवा हामीसँग केही पनि छैन भने त्यो चेलाहरू ठिक छन्, उनीहरूसँग केही पनि छैन, उनीहरूले आफ्नो भएको पेसा पनि छोडिदिए, आफ्नो डुङ्गा पनि छोडिदिए, सबै कुराहरू छोडेर येशू ख्रीष्टको पछि लागे। कारण येशू ख्रीष्टलाई दाउद चाहिन्छ, येशू ख्रीष्टलाई मत्ती चाहिन्छ, येशू ख्रीष्टलाई चाहिँ यूहन्ना चाहिन्छ, येशू ख्रीष्टलाई चाहिँ याकुब चाहिन्छ, येशू ख्रीष्टलाई चाहिँ पत्रुस चाहिन्छ, येशू ख्रीष्टलाई तपाईँ र म चाहिन्छ। हामीसँग भएको कुराहरू भन्दा पनि हामी चाहिँ परमेश्वरलाई चाहिन्छ। उहाँले हाम्रो केही कुराहरू चाहनुहुन्न, बरु उहाँले दिन चाहनुहुन्छ। परमेश्वरसँग हिँडिराखौँ, उहाँले कहिले भोकै नाङ्गै राख्नुहुन्न। उहाँले चराचुरुङ्गीलाई त खुवाउनुहुन्छ भने तिमीहरू त मेरै स्वरूपमा बनेका मानिसहरू हो, अरू त्योभन्दा पनि बढी हो, तिमीहरू त मेरै रगतले किनिएका मानिसहरू हो, तिमीहरूको निम्ति त मैले आफ्नै प्राण दिएँ। अरू के चाहिँ उहाँले दिन चाहनुहुन्न? हामीसँग जे छ त्यही, हामीसँग जस्तो छ त्यही, हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट खडा भएर हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, येशू ख्रीष्टको जय जयकार गर्छौँ, येशू ख्रीष्टको महिमा गर्छौँ। हामी उहाँका मन्दिरहरू होइन। कति सुन्दर कुरा अघि हामीले सुन्यौँ। अनि अन्तिममा 41 पदमा अनि त्यो पलिस्ती अघि बढ्यो, गोलायत अघि बढ्यो दाउदलाई, दाउदको नजिक आयो अनि त्यसले ठुलो ढाल बोक्ने मानिस त्यसको अघि अघि थियो। अनि त्यस पलेस्तीले हेऱ्यो र दाउदलाई देखेर उनलाई तुच्छ ठान्यो। भनेपछि यहाँ छ उनको दाइले चाहिँ निराशा बनाउने प्रयास गर्यो, अहिले एलियाबले, साउलले, अब यहाँ छ शत्रुले, अविश्वासी शत्रुले, यो गोलायतले उनलाई निराशा बनाउने प्रयास गर्दैछ। अनि गोलायत चाहिँ एउटा भनौँ न एलियाब चाहिँ आफन्तहरूले दाउदलाई, आफ्नै आफन्तले, आफ्नै दाजुले दाउदलाई निराशा बनाउने प्रयास गरे, आफ्नै अगुवाहरूले साउलले पनि दाउदलाई निराशा बनाउने प्रयास गरे। यहाँ शत्रुले त प्रयास नगर्ने कुरै होइन, तर बच्चा होस्। तब म आइज के भन्छ थाहा छ गोलायतले अलिकति पढ्छु, आइज तँलाई म कच्याकुचुक पारिदिन्छु अनि त्यो तँलाई काटकुट पारेर चराहरूलाई खुवाइदिन्छु भन्छ। एकछिनपछि ऊ आफै काटिन गइरहेको छ, तर उसको त्यति हेरफुर्ती अनि दाउदलाई सानो देखेको कारणले परमेश्वरको नाउँमा आउने कोही पनि सानो हुँदैन, परमेश्वरमा विश्वास गर्ने मानिस कोही पनि सानो हुँदैन। यदि हामी बालकहरूलाई सानो भन्छौँ भने, यहाँ भएका विश्वासीहरूलाई सानो कमजोर भन्छौँ भने, कुनै पास्टरले आफ्नो विश्वासीहरूलाई हेरेर यिनीहरूले त पैसा दिन सक्दैनन् भन्छ भने, खान्छ भने, अनि यी मानिसहरू त के नै गर्ला न, त्यो पास्टरको ठुलो गल्ती हो। परमेश्वरले एउटा हुँदै नभएको कुरालाई प्रयोग गर्न सक्नुहुन्छ, हुँदै नभएको कुरालाई प्रयोग गर्नु। दाउद जस्तो परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई चाहिँ गोलायत मार्न परमेश्वरले प्रयोग, तपाईँ हामी सबैलाई उहाँले प्रयोग गर्नुभएको छ, उहाँले प्रयोग गरिराख्नु भएको छ र उहाँले प्रयोग गरिराख्नुहुनेछ। हामी दाउद जस्तै निरन्तर परमेश्वरसँग हिँडिराखौँ, हिँडिराखौँ, अनि गोलायत आउँछ, हामी साउल जस्तो लुक्न जानु पर्दैन। इजरायलीहरू जस्तो हामी कहाँ गएर लुकाउँ, ल अहिले मलाई भेटेर मारिदिइहाल्ने हो क्या, त्यसरी सोच्नु जरुरी छैन। हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ अनि दाउद जस्तै गरेर भन्न सक्छौँ, केही पनि होइन, किनकि मैले भालुलाई मारेको छु, सिंह पनि केही पनि होइन। त्यहाँ चाहिँ एलियाबले हाम्रा आफन्तहरूले निराशा बनाउने प्रयास गर्न, कतिपय अवस्थामा साउलले हाम्रै अगुवा पास्टरहरूले निराशा बनाउने प्रयास गर्लान्, कतिपय अवस्थामा हाम्रा शत्रुहरूले, अन्य जाति शत्रुहरूले, गोलायत जस्तो व्यक्तिले हामीलाई निन्दा गर्लान्, तर हामी जित्छौँ, हामी जितिसक्यौँ, हामी जित्छौँ, हाम्रो स्वर्ग सुनिश्चित छ। त्यहाँद्वारा हामीले यहाँ छेउ बिताएको समयहरू कुनै पनि तरिकाले खेर जानेवाला छैन। यही प्रतिज्ञा लिएर आज तपाईँ हामी घर जाउँ। हामी परमेश्वरले आशिष दिनुभएको छ। हामी एउटा गीत गाउनेछौँ अनि त्यसपछि प्रेमदास सरले प्रार्थना गर्नुहुन्छ।
येशूको पछि मरिन लागे, येशूको पछि मरिन लागे, दुनियाँलाई त्यागे, क्रुसलाई बोकी, येशूको पछि मरिन लागे, पर्खदिन, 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 पर्खदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागेका पनि, येशूको पछि मरिन लागे, पर्खदिन, पर्खदिन, पर्खदिन,
प्रार्थना गर्नेछौँ। अनि आजको वचनमा जुन सन्देश हामीले सुनेका छौँ त्यसमा हामी ध्यानमा राखौँ। साँच्चै गोलायत हाम्रो जीवनमा टिक्न सक्दैन। प्रार्थना। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद गर्दछौँ। साँच्चै तपाईँले प्रभु हाम्रो जीवनमा प्रभु जति अचम्मका कार्यहरू गर्नुभएको छ, ती कुराप्रति हामी धन्यवाद दिँदछौँ। प्रभु सहायता गर्नुहोस् परमेश्वर, आजको वचन प्रभु जुन हामीले सुनेका छौँ प्रभु, समस्याका पहाडहरू, गराइहरू प्रभु हामीमाथि विजय हुन पाउने, हामीलाई निराशा तुल्याउने, निराशा तुल्याउने कुराहरू तपाईँले हामीलाई टाढा परसम्म छुटकारा दिइसक्नु भएको छ। हामी कुरामा विश्वास गर्दछौँ प्रभु। साँच्चै नै तपाईँले हामीलाई परमेश्वर सिंह तुल्याउनु भएको छ प्रभु। साँच्चै नै हामी हजुरलाई यो कुराको निम्ति धन्यवाद दिन्छौँ। जसरी प्रभु यरीहोको पर्खाल, ठुलो पर्खाल प्रभु ढलेको थियो प्रभु, साँच्चै नै हामी विश्वास गर्दछौँ हाम्रो माझमा आएका ती समस्याका पर्खालहरू प्रभु, गोलायत जस्ता पर्खालहरू पनि तपाईँले ढाल्नुहुन्छ प्रभु। हामी मात्र विश्वास गर्दछौँ, तपाईँको प्रार्थना गर्दछौँ, तपाईँलाई भर पर्दछौँ प्रभु। सहायता गर्नुहोस् परमेश्वर। हामी प्रार्थना तपाईँका हातमा राख्छौँ प्रभु। हामी विश्वासी हामी सबैलाई तपाईँको हातमा छौँ। हाम्रो सबैको लागि तपाईँ आशिष गर्नुहोस् प्रभु। स्वास्थ्यमा प्रभु, सँगसँगै प्रभु व्यापार व्यवसाय प्रभु जागिर अनि उहाँको परिवार प्रभु सबैको लागि तपाईँले आशिष गर्नुहोस्। एकजना आउन सक्नुहुन्न, उहाँलाई तपाईँ अर्को हप्ताको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी ठाउँबाट छुट्दैछौँ प्रभु। त्यो वचनलाई हप्ताभरि याद गर्नको निम्ति प्रभु, यो वचनद्वारा जीवनको निम्ति हामीलाई सामर्थ्य दिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। हाम्रो प्रार्थना सहायता जवाब माग्दै माग्दछौँ आशिष ख्रीष्ट येशूको वचनको।